नमस्कार। आजको राशिफल लिएर हामी उपस्थित भएका छौँ। आज मिति 2081 साल पौष महिनाको 24 गते बुधबार परेको छ। पौष शुक्ल नवमी तिथि आजको दिन परेको छ र आजको राशिफलतर्फ म तपाईलाई लान चाहन्छु। परेको छ मेष राशि। मेष राशि हुनेहरूको आज आफ्नो विभिन्न कार्यक्रमहरू तपाईले गरिरहेको कार्यक्रमहरूलाई फेरि नयाँ ढङ्गबाट गर्नुपर्ने अवस्था आउन सक्छ र आय आर्जन राम्रो हुन सक्ने सम्भावना रहेको छ। केही योजनाहरू तपाईको बन्न सक्छ र एउटा नयाँ थप जिम्मेवारीहरू पनि तपाईले प्राप्त गर्न सक्ने अवसर आएको छ। आजको दिन मेष राशि हुनेहरूको आजको दिन मेष राशिको शुभ अङ्क 3 र शुभ रङ चाहिँ पहेँलो रहेको छ। दोस्रो राशि रहेको छ बृष राशि। बृष राशि हुनेहरूको आज सुख दुःख लाभ हानि बराबर रहला। तपाईको कार्यक्षेत्रमा केही जोखिमपूर्ण निर्णय लिन सक्ने हुन सक्छ। जोखिमपूर्ण निर्णय लिनबाट आज बस्नुहोला, किनभने गलत निर्णय हुन सक्छ। समय, परिस्थिति र काल अनुसार तपाईले कार्य गर्ने प्रयास गर्नुपर्ने हुन्छ र आफ्नो यात्राको केही सम्भावना छ। यात्रा गर्दा सावधानी अपनाउनुहोला। स्वास्थ्यमा केही गडबडी आउन सक्छ। खानपानमा पनि ध्यान दिनुहोला। आजको दिन शुभ अङ्क 3 रहेको छ भने शुभ रङ चाहिँ तपाईको हरियो रहेको छ। पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुनेहरूको आज धैर्यताका साथ आफ्नो कार्यलाई थाल्नुपर्ने हुन सक्छ। आज चाहिँ तपाईको आफन्त परिवारजनहरूबाट चाहिँ तपाईलाई सहयोग मिल्न सक्छ। केही जिम्मेवारीहरू पनि वहन गर्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहेको छ र घरायसी कामकाजहरू गर्दा संयमताका साथ अगाडि बढ्नुहोला। आजको दिन तपाईको समग्रमा मध्यम खालको दिन रहेको छ। शुभ अङ्क 1 रहेको छ भने शुभ रङ कलेजी रहेको छ। कर्कट राशिको। कर्कट राशि हुनेहरूको आज तपाईको स्वास्थ्यमा केही गडबडी आउन सक्छ है। खानपानमा ध्यान दिनुहोला, तर खानपानमा ध्यान दिनुभयो भने स्वास्थ्य स्थिति राम्रो हुनेछ। तपाईको चाहिँ मनोबल उच्च हुन सक्छ। आज मनोरञ्जनमा समय व्यतीत हुन सक्ने सम्भावना रहेको छ। नजिकको व्यक्तिहरूबाट तपाईलाई राम्रो साथ सहयोग प्राप्त हुन सक्छ। आजको दिन कर्कट राशि हुनेहरूको र शुभ अङ्क 2 रहेको छ भने शुभ रङ सेतो रहेको छ। कर्कटपछि पालो भएको छ सिंह राशिको। सिंह राशि हुनेहरूको आजको दिन तपाईको राम्रो रहेको छ। तपाईको प्रगति देखेर परिवारका अरू सदस्यहरू पनि उत्साहित हुन सक्छन् है त। र धन चाहिँ अलिक खर्च हुन सक्ने सम्भावना रहेको छ। धन खर्च हुनबाट बच्नुहोला। आज चाहिँ आफन्तजन, प्रियजन, श्रीमान श्रीमती, परिवार, छोराछोरी, बुबा आमा लगायतलाई समय दिनुपर्ने समय रहेको छ तपाईँको। र केही नराम्रो खबरहरू पनि अलि साँझ पख सुन्नुपर्ने हुन सक्छ। त्यसो हुँदाखेरि आत्मबल दर बन्नुहोला। शुभ अङ्क 5 रहेको छ भने शुभ रङ हरियो रहेको छ। पालो भएको छ कन्या राशिको। कन्या राशि हुनेहरूको आज तपाईको चाहिँ राम्रो दिन रहेको छ। तपाईको पेसा व्यवसायमा सहयोग तपाईलाई मिल्न सक्छ। अरू बेला तपाईसँगै प्रतिस्पर्धा गर्नेहरू आज सहयोगी बन्न सक्छन्। जोस जाँगर तपाईको बढ्न सक्छ। स्वास्थ्य अवस्था केही कमजोर हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। आजको दिन शुभ अङ्क 3 रहेको छ भने शुभ रङ निलो रहेको छ। पालो भएको छ तुला राशिको। तुला राशि हुनेहरूको आज तपाईको आजको दिन राम्रो रहेको छ। धार्मिक कार्यमा तपाईको आज मन लाग्न सक्छ। शिक्षामा तपाईको प्रगति हुन सक्ने सम्भावना पनि रहेको छ आज। र आज चाहिँ तपाईलाई सहयोग, विभिन्न सहयोगीहरूबाट सहयोग मिल्नेछ। समग्रमा आजको दिन तपाईको राम्रो रहेको छ। शुभ अङ्क 7 हो भने शुभ रङ चाहिँ गुलाबी रहेको छ। पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुनेहरूको आज मनमा उत्साह, उमङ्ग जाग्न सक्छ, तर तपाईले केही घाटाहरू पनि, व्यापार व्यवसायमा केही नोक्सानीहरू पनि बेहोर्नु पर्ने चाहिँ हुन सक्छ है। सावधानी भएर अगाडि बढ्नुहोला। आजको दिन मान्यजनहरू, आफन्तहरू लगायतको सल्लाहले तपाईको काम राम्रो बन्न सक्छ। छोटो मिठो यात्राको पनि सम्भावना रहेको छ। केही अवसरहरू पनि आउन सक्छ। शुभ अङ्क 4, शुभ रङ रातो रहेको छ। वृश्चिकपछि धनु राशि। धनु राशि हुनेहरूको आज राम्रो दिन रहेको छ। आज चाहिँ तपाईको आम्दानीको स्रोतहरू बढ्न सक्छ, खर्चहरू घट्न सक्छ, धर्मकर्ममा पनि रुचि बढ्न सक्छ, केही नयाँ ज्ञानहरू पनि तपाईलाई प्राप्त नहोला भन्न सकिन्न। आज सरकारी निकाय वा अग्रजहरूबाट तपाईलाई राम्रै साथ सहयोग पनि मिल्नेछ। आज तपाईको राम्रो रहेको छ। शुभ अङ्क 4 हो भने शुभ रङ हरियो रहेको छ धनु राशिको। पालो भएको छ मकर राशिको। मकर राशि हुनेहरूको आज कार्यमा क्रमहरू अथवा तपाईको चाहिँ व्यापार व्यवसायहरूमा राम्रो साथ सहयोग तपाईको अग्रजहरूबाट मिल्न सक्छ है त। अनि त्यसै गरी धन लाभ पनि हुन सक्छ। तपाईको चाहिँ सफलता प्राप्त गर्ने अवस्था आउन सक्छ। जस्तै तपाईँ परीक्षा लेख्दै हुनुहुन्छ वा केही नोकरीमा एक्जाम दिँदै हुनुहुन्छ भने पनि तपाईँले आज सफलता प्राप्त गर्न सक्नुहुन्छ।
केही योजनाहरू पूरा गर्ने अवसर पनि रहेको छ। शुभ अङ्क 3 रहेको छ भने शुभ रङ खैरो रहेको छ। मकरपछि पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुनेहरूको आज सुख दुःख लाभ हानि बराबर रहन सक्छ। प्रेम सम्बन्ध झाँगिएर जानेछ। नजिकका मित्रहरूले साथ सहयोग दिनेछ। स्वास्थ्य क्षेत्र राम्रो बन्नेछ। आफूलाई होच्याउन चाहने, आफ्नो खुट्टा तान्नेहरू आज स्वत परास्त भएर जानेछन्। समग्रमा राम्रो दिन छ। कुम्भ राशिको शुभ अङ्क 1 रहेको छ। शुभ रङ सेतो रहेको छ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनेहरूको आजको दिन समग्रमा राम्रै रहेको छ भनौँ न। नयाँ अवसरहरू तपाईलाई प्राप्त हुन सक्छ। मेहनतको फल तपाईलाई केही नमिल्दा भने केही खिन्नता महसुस हुन सक्छ, तर समग्रमा भने तपाईले गरेका कामहरू आज फल नमिले पनि भोलिका दिनहरूमा त्यसले फल दिने खालकै हुन सक्छ। केही यात्राको पनि सम्भावना रहेको छ। यात्रा पनि सुखद नै रहला। शुभ अङ्क 4 रहेको छ भने शुभ रङ तपाईँको आज निलो रहेको छ। हजुर, मैले 12वटा राशिफल प्रस्तुत गरेँ। कुनै राशिफलले राम्रो बतायो, कुनै राशिफलले नराम्रो बतायो। राशिफलले जे जस्तो बताएको भए पनि तपाईँ मेहनत र आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँ सफल बन्न सक्नुहुनेछ। यो राशिफल हेर्दै गर्दा तपाईँको दिन सफल बनोस्, हामी यही कामना गर्न चाहन्छौँ र यो च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। नमस्कार।